के तपाईलाई थाहा छ विश्व स्वास्थ्य संगठन अर्थात् WHO ले हालै एउटा नयाँ र शक्तिशाली भाइरस भेरियन्टका कारण संसारभर फेरि एकपटक पब्लिक हेल्थ इमर्जेन्सी अफ इन्टरनेशनल कन्सर्न अर्थात् विश्वव्यापी स्वास्थ्य आपतकालीन घोषणा गरेको छ। हामी कुरा गर्दैछौँ एमपक्सको नयाँ भेरियन्ट क्लेड 1b को बारेमा। यो भाइरस पहिलेको एमपक्स अर्थात् मङ्की पक्स भन्दा कैयौँ गुणा बढी संक्रामक छ र केवल वयस्कलाई मात्र होइन, बालबालिकालाई समेत तीव्र रूपमा आक्रमण गरिरहेको छ। आज हामी यसको वास्तविक क्लिनिकल सत्य र नेपालको तयारीबारे बुझ्नेछौँ। WHO को पछिल्लो क्लिनिकल डेटा अनुसार यो नयाँ क्लेड 1b भेरियन्ट पहिलेको भेरियन्ट भन्दा बढी घातक र छिटो सर्ने प्रकृतिको छ। अफ्रिकी देशहरूबाट सुरु भएको यो नयाँ रूप अहिले एसिया र युरोपका कतिपय देशहरूमा समेत पुगिसकेको छ। नेपाल सरकारले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र सीमा नाकाहरूमा हेल्थ डेस्क स्थापना गरेर यस नयाँ भेरियन्ट विरुद्ध उच्च निगरानी र स्क्रिनिङ सुरु गरेको छ। अब बुझौँ यो भाइरसको क्लिनिकल पाटोको बारेमा। क्लिनिकल दृष्टिकोणबाट हेर्दा यो भाइरस शरीरमा कसरी फैलिन्छ त र यसका लक्षणहरू के के हुन्? एमपक्स एक प्रकारको अर्थोपक्स भाइरस हो जुन स्मल पक्स अर्थात् बिफर जस्तै देखिन्छ। यो सङ्क्रमित व्यक्तिको प्रत्यक्ष शारीरिक सम्पर्क, उनीहरूले प्रयोग गरेका कपडा, ओछ्यान वा लामो समयसम्म नजिक बस्दा निस्कने रेस्पिरेटरी ड्रपलेट्सको माध्यमबाट सर्छ। सीडीसीका अनुसार यसका लक्षणहरू सङ्क्रमण भएको 6 देखि 13 दिनमा देखिन्छन्। सुरुमा कडा ज्वरो आउने, तीव्र रूपमा टाउको दुख्ने, ढाड र मांसपेशी दुख्ने र घाँटी तथा काखीका ग्रन्थीहरू सुन्निने हुन्छ। ज्वरो आएको 1 देखि 3 दिनभित्रमा पानीका फोका जस्ता मसिना बिमिरा वा डाबरहरू आउन थाल्छन्। यी बिमिराहरू सुरुमा अनुहार, हत्केला र पैतलामा देखिन्छन् र बिस्तारै पाकेर पिप भरिन्छ र पाप्रा बनेर उप्किन्छ। पब्लिक हेल्थ विज्ञहरू र सीडीसीले यस नयाँ खतराबाट बच्न यी तीनवटा कडा नियमहरू पालना गर्न सुझाव दिएका छन्। पहिलो नियम, शङ्कास्पद बिरामीबाट सुरक्षित दूरी। यदि कसैको शरीरमा त्यस्ता अनौठा बिमिरा वा डाबरहरू आएका छन् भने उनीहरूसँग प्रत्यक्ष छालाको सम्पर्कमा नआउनुहोस्। उनीहरूले प्रयोग गरेका लुगा, तौलिया वा ओछ्यान छुट्टै राख्नुहोस् र कीटनाशक प्रयोग गरेर मात्र धुनुहोस्। दोस्रो नियम, व्यक्तिगत सरसफाइ र मास्कको प्रयोग। सार्वजनिक ठाउँमा जाँदा, भिडभाडमा बस्दा वा अस्पताल जाँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस्। आफ्नो हातलाई नियमित रूपमा साबुन पानीले धुने वा अल्कोहल बेस्ड सेनिटाइजर प्रयोग गर्ने बानी गर्नुहोस्। तेस्रो नियम, सही सूचना र तुरुन्त आइसोलेसन। एमपक्सका अधिकांश केसहरू सामान्य उपचारले 2 देखि 4 हप्तामा निको हुन्छन्। तर यदि कसैलाई विदेशबाट फर्केपछि यस्ता लक्षण देखिएमा तुरुन्तै आफूलाई आइसोलेट गर्नुहोस् र स्वास्थ्य संस्थामा जानकारी गराउनुहोस्। यसलाई लुकाएर राख्दा परिवार र समुदायमा सङ्क्रमण फैलने ठूलो जोखिम हुन्छ। साथीहरू, आतङ्कित हुनु पर्दैन, तर नयाँ भेरियन्ट भएकाले सचेत हुन अनिवार्य छ। यो अन्तर्राष्ट्रिय जनस्वास्थ्यको जानकारीलाई आफ्नो सर्कलमा सेयर गर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नुहोस्। सधैँ सचेत रहनुहोस्, स्वस्थ रहनुहोस्। जय जनस्वास्थ्य, जय देश। नमस्कार।